अनमोल केसीको जस्तो सिन हान्नु पर्थ्यो क्या।
ओइ, हेर्नु है, अहिले त्यस्तो हाल्यो भने कस्तो।
क्याप्सन नाटक बाइक त प्लाट्टै गयो त यार। ऊ चाहिँ हल्का डिप्रेसनमा रहेछ अहिले।
डिप्रेसन।
त्यही भएर केटाको चक्करमा केटीको चक्करमा लाग्नु हुँदैन क्या, मान्छे यस्तो हुन्छ। ऊ हेर कति चिल मान्छे थियो, अहिले डिप्रेसनमा बोल्न पनि डराइरहेको, हात कामेछ त्यस्तै।
यो भ्यू भन्दा मेरो भ्यू कस्तो छ?
तिमी भ्यू सेक्सी छ। चाहिँ पुरै पानी परेर हामी ओठ लागेका छौँ।
गिरा चाप्यो क्या। फ्रेस है।
खाएकै छैन त्यसै पानी चाहिँ थोरै परिरहेको छ होइन, बाटो देख्न हामीलाई भइरहेछ एकदम गाह्रो र अहिले छ मौसम एकदम जाडो र मेरो भइरहेछ एकदमै।
देख्दा।
ल आमाले अरू हाने पनि नहाने पनि फेसवास चाहिँ हान्ने गर है। ओ my God, यतिको सेतो भए पुगेन तिमीहरूलाई हाँ? अब हेर त मलाई मामफुली, अब हेर यो धोएपछि यस्तो सेतो भएर निस्किन्छ कि म होइन। तिमीहरूलाई होइन केटीहरू यतिको लुक्स भए पुग्दैन तिमीहरूलाई हाँ? यतिको ल लाइट बाल्यो भने त झन् माम डेन्जर आउँछ त लाइट बाल्यो। अनि हेर न कति ग्लो आउँछ लाइट बाल्ने बित्तिकै अनुहार। अनि ल कडा म चाहिँ रेडी भइसकेको छु। अनि तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो भिडियो के विषय छ भनेर। आज हामी कलेज गर्ल पार्ट 5 सुट हान्न जाँदैछौँ। अनि खास आज अरूसँग भ्लग बनाउने प्लानिङ थियो, बट उसले चाहिँ मलाई ठाउँको ठाउँ मेसेज गरेर जाउँ न त भ्लग बनाउनु भनेर भने ओके छ त कोही बात नै, मुर्गीको दाँत नै भनेर मैले पनि भन्दै त्यसरी निस्केँ। तर उताबाट मामले यस्तो दामी पानी हानिरहेछ, तर केही छैन। आज मौसमले च्यालेन्ज गरोस् जेसुकैले च्यालेन्ज गरोस्, हामी भ्लग जसरी नै हान्छौँ होइन। अनि मेरो यो जुत्ता कभर चाहिँ मामफुली यस्तो भएर रहेछ क्या। अनि अर्को यो नयाँ पनि थियो मसँग, नयाँ चाहिँ अब कहाँ राखेँ मैले थाहा भएन, भेटिनँ। अनि अस्तिको पालि नि यो जुत्ता कभरले फुस्केर यो जुत्ता यस्तो भएछ, धुँदा पनि यत्तिको भएछ होइन। अनि आज चाहिँ अब जुत्ता कभर अब अहिले किन्न कहाँ गइरहनु, टाइम छैन भनेर चाहिँ यसलाई हामीले जुगाड हान्दैछौँ। यो जुत्ता कभर चाहिँ आजको मेरो यसलाई कटन हो यसमा त जुत्ता कभर चाहिँ अब यसलाई हामीले कुन हिसाबले बनाउँछ भन्दाखेरि चाहिँ ट्याक्क लाएर यताबाट तर छिर्छै छिर्दैन यार जुत्तामा त, यसरी लाएँ होइन। त्यसपछि यो यत्तिको लगाएँ, तर चेन चाहिँ फुस्किनु भएन, नभए यतिको भइहाल्यो नि। बाइक चलाउँदाखेरि मात्रै लाउने होइन, अनि बाइकबाट फेरि बिल्ला हुन्छ यतिकै त। बाइक चलाउँदाखेरि लाउने, बाइकबाट निस्किसकेपछि टक्क चेन खोल्ने, बाइकको सट्ट कोप्चामा छिरेर राख्ने नि त। यो रन माइकलको छोरो के भयो होला त यो?
डिप्रेसन।
हो भने रिस उठ्ने हामी निस्किन्छौँ। सब हाम्रो सर सामग्रीहरू सबै रेडी, प्याकिङ स्याकिङ हामीले गरिसकेको छौँ होइन। मात्र बाँकी भनेको ओभर भ्लग हान्नु बाँकी। अनि त्यसपछि उसलाई गएर म पिकअप गर्छु, त्यहाँबाट ल हामी अब लभली स्टार्ट हान्छौँ। अब हामीसँग साथीहरू है कटुहरू एकदम लास्ट लास्ट पिस चाहिँ यो भयो, यो भयो। अनि तलपट्टि हल्का भेराइटीहरू चाहिँ तल छ नि त, मुनिपट्टि हल्का फुल्का कटु छ। पिएचडी पनि अझै छ है, पिएचडी पनि अर्डर गर्न सक्नुहुन्छ। यो डिजाइनहरू यस्तो यस्तो छ। अनि यो त अब नर्मल बक्सरहरू पनि रहेछ यार मामफुली। जारा म्यान रे, जारा म्यान रे, डुप्लिकेट हो क्या? जारा म्यान भए डुप्लिकेट ओरिजिनल हो। जारा म्यान छ त नि, जारा मात्र हुनुपर्ने होइन र? मैले लगाएको के रहेछ? अल स्टार रहेछ यार। हल्का गरिबले लगाउँछ म, फेरि धेरै स्ट्यान्डर्ड लगाउँदिनँ, नर्मल लगाउँछु। बेच्न चाहिँ अलि स्ट्यान्डर्ड बेच्ने, आफूले नर्मल लगाउने भइहाल्यो नि। सिम्पल लिभिङ हाई थिङ्किङ हो क्या। ल साथीहरू हामी चाहिँ निस्किन लाग्छौँ होइन, बाइक एकछिन स्टार्ट हुँदैछ। अनि अस्ति लडेदेखि मामुली धोइ धाइ पनि केही गरेको छैन, बाइक एकदमै धुस्नो अवस्थामा छ, तर केही छैन अब के गर्ने यस्तै छ। अनि निस्किनुभन्दा अगाडि नै पानी अलिअलि छिटो हानिसक्यो साथीहरू। आजको भ्लगमा आफूले लोत बिजोग होला जस्तो छ, केही छैन अब बिजोग रमाइलो भए पनि हामीले रमाइलो चाहिँ गर्नुपर्ने हुन्छ। मौसमले चाहिँ एकदम च्यालेन्ज गरेको छ है आज चाहिँ आफूले हान्नै पर्छ, एनी how 2 cup चिया त हान्नै पर्छ आज, वेदरले एकदम च्यालेन्ज गरेको छ। ओम नमः शिवाय, जय गण गण गणपति नमः, ओम माने पेमे होम, जय शम्भो। ल साथीहरू आफूले पानी लभली परिरहेको छ, मौसम छ एकदम रोमान्टिक र च्यालेन्जिङ छ र यसलाई हामीले अब यस्तो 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 गरेर ट्याकल हान्नुपर्ने हुन्छ यो मौसमलाई।
त ठुलो पानी पऱ्यो भने त ट्याकल हान्न सकिँदैन, यत्तिकै पानी पऱ्यो भने त ठिकै छ। अनि उसलाई चाहिँ मैले घरबाट निस्किनुभन्दा अगाडि नै फोन गरेर ओइ म आइपुगिसकेँ चढाऊ भनेको छु। किन भन्दाखेरि अस्तिको लर्ड मामफले उसको घरको बाहिर मलाई 10 मिनट जति कुराइदियो होला नि त। अनि योपालि त मास्टर माइन्डको दोस्रो नाम त फेरि तपाईँहरूलाई थाहा छँदैछ को भनेर। अनि म चाहिँ आइपुगिसकेँ, ऊ पनि आइपुगिसकेछ। कहाँ जान्ला तिमी? हाँ घुम्न रे? अनि पानी परेको त अनि के गर्ने?
पानी
कताबाट? किन यतैबाट जाने?
यता नजाने किन
के भयो त यताबाट?
जाउँ त्यसो भए।
हाँ के छ त अनि तिम्रो हालखबर? आ म धेरै टाइमपछि भेटघाट भयो त अनि।
ओ होइन जाउँ।
हो त अनि।
तपाईँको चाहिँ के छ, बोलचाल पनि छैन,
अनि तिम्रो अस्ति अस्ति खुब लभ परेको थियो नि, त्यही भएर म तिमीसँग नबोले हो क्या। फेरि बोयफ्रेन्डले ल्याङल्याङ गर्ला, म अरूलाई किन डिस्टर्ब गरिदिनु भनेर क्या।
छैन, ब्रेकअप भइसक्यो।
गफ नहान र गफ नहान।
मलाई चाहिँ जहिले यस्तो हुँदो रहेछ कि मेरो लभ पऱ्यो भने होइन उसकै एक्ससँग फेरि जान्छ रहेछ कि मेरो यस्तै हुन्छ भनेर जहिले उसकै एक्ससँग फेरि रिटर्न जान्छ क्या।
अँ उसको एक्ससँग के जान्छ? ए अनि एक्सै नभएको फर्स्ट टाइम लभ परेकोसँग लभ गर्ने नि त अनि, भर्जिन केटासँग।
के अरे कोसँग अरे?
भर्जिन केटा,
ए
भर्जिन भन्नाले अहिलेसम्म लभै नपरेको क्या, त्यो खालको अनि खोज्नु पऱ्यो नि त अनि।
अनि त्यस्तो भन्नु न, अनि के भर्छिन् होला।
होइन त्यस्तो त अनि भर्जिन हुने चान्स बेसी हुन्छ नि त। साथीहरू उसको चाहिँ खतरै लभ परेको थियो। अनि अब लभ परेको मान्छे के भ्लगको लागि नि के भनिरहनु होइन। अब फेरि मसँग भ्लग बनाउँदा उसको बोयफ्रेन्ड फेरि जेलस होला, उनीहरू बिच नराम्रो होला भनेर।
के जेलस कोही पनि जेलस हुँदैन ल प्लिज।
होइन अब तिम्रो बोयफ्रेन्ड छ भने त मसँग भ्लग बनाए जस्तो बोयफ्रेन्ड त अफकोर्स जेलस त भइहाल्छ नि।
होस् जसुकै होस्, बरु बोयफ्रेन्डलाई छोडिदिन्छु साला, अब त पुगिसक्यो मलाई त।
हेर्दा हेर्दै मान्छे त पुरा लभ परेर प्रोफाइल पिक्चर त केटासँग अरे। ओहो नो नो नो, त्यस्तो पनि देखिँदो रहेछ।
तपाईँको नि पर्ला नि अब के थाहा त
मेरो त गर्लफ्रेन्ड छ त नि।
छैन।
कसैले पत्याउँदैन नि मेरो गर्लफ्रेन्ड छ भनेर होइन। जुन दिन बिहा हान्छु त्यही दिन मात्रै सबलाई सरप्राइज हो क्या। अनि हेर आज होइन वेदरले लास्टै च्यालेन्ज गरेको छ, आज त हान्ने होला नि त।
हान्ने हो नि मजाले।
ठिक छ, खत्रै हान्नुपर्छ फेरि।
खतरा हान्नुपर्छ है।
ल कुन चाहिँ अर्ग्यानिक कि अलिकति सिल प्याकवाला कि कुन चाहिँ?
त्यही।
अर्ग्यानिकै? ल भनेपछि अर्ग्यानिक के अरे गाईको दुधको चिया हान्छौँ हामी आज है। उसले अब सिल प्याक भने भए हामीले अर्को भनौँ न प्याकेटको दुधहरू पनि चिया खान सक्थ्यौँ। ओइ ओइ तकिन्छ स्या मासला भन्न पानी चाहिँ परेन है केटा हो। कस्तो हेरेको हौ मलाई त के ह्यान्सी देखेको छ क्या आज? लुक्स त लुक्स ओभर छ क्या, हेर्छ त यार लड्कीहरूले त छड्के हान्छ त यार।
कट्टुमा भए झन्, कट्टुमा भए झन्
ल साथीहरू ओए कत्रो ठुलो घर कसको होला यो? आमा यार लभली छ त यो घर त, खत्रै छ जस्तो है यो घर चाहिँ। ल मोटे भाइहरू पछाडि आइरहेको रहेछ लभली स्टाइलमा। तिमीहरू कहाँ जान्ला? घर जान्ला? किन जाउँ न त घुम्न जाउँ न त, स्विजरल्यान्ड डाँडा जाउँ ल हामी जान्ला, जाउँ न त नि, के भयो त?
भिज्ने आज त।
ल जाउँ न त, बालै भएन जाउँ भने। किन बाबालाई मलाई यहाँको बुखार पठाइदियो नि त आज एक दिन भइहाल्यो नि त, के भयो त अनि? मान्दैन भनेपछि तेरो बाउ स्कुटरमै हिँड्नु, स्ट्यान्डर्ड मेन्टेन। ल ल ल जा ल।
एक रकेट हान्नु न हौ।
रकेट एक मात्रै?
होइन दुई।
अहिले रकेट हान्ने अलिक बाटो, अब माथिको बाटो त सबै रकेटै हो नि फेरि। ल साथीहरू हामी चाहिँ खतरनाकै जाममा परिसकेको छौँ है, कोही बात नै, मुर्गीका दाँत नै पारामा। अनि भ्युवरहरूले तिमीलाई के के भने अरे भाइ? अहिले के भन्दै थिएन?
कपाल कालो गर्नु न भनेर थिएँ, गरेँ फाइनली होइन नि।
के अरे?
कपाल कलर।
ए भ्युवरले तिम्रो कपाल कालो गर भने तिम्रो कपाल कालो गरेको? कुन चाहिँ कपाल? ए तिम्रो टाउको खैरो थियो होइन? मैले होइन, मैले कालै थियो सोचेको क्या।
अब म जाडो के अरे जाडो मौसममा के अरे कालो हालिदिएँ, के अरे कालो रे के अरे तालो हालिदिनु लाग्यो कि कपाल
अँ अँ तालु कहाँको? तिमीले जहिले तालु बनाउँछ होइन?
कपाल।
जहिले तालु बनाउँछ? कति दिनमा? ल साथीहरू हामी आइसकेको छौँ पेट्रोल पम्प है, धन्न पेट्रोल पम्पसँग आइपुग्यो, प्राउड मोमेन्ट त्यही हो होइन।
काका नै आइपुग्यो होला हानेको।
यहाँ फेरि पेट्रोल सक्यो भए कस्तो बिजोग हुन्थ्यो त अनि। भीमढुङ्गा पो बस पार्क रहेछ। अब हामी यताबाट स्विजरल्यान्ड निस्किने हो होइन, यताबाट तिम्रो यताबाट गयो भने चाहिँ धार्के निस्किन्छ कि धादिङ पुगेर आउनु त?
जाउँ।
हँ त्यहाँ जाने कि त जाने?
कहाँ जाने टाढो चाहिँ?
होइन, यहाँ नेक्स्ट लटमा जाउँ। यहाँ स्कुटरमा मलाई जानुपर्ने छ, स्कुटर अलिक धेरै कुदाउनु पर्ने छ, स्कुटरमा जाउँला यो बाटो होइन। यता अहिले यतै जाउँ होला आजलाई। साथीहरू आम्बले हामी यहाँ जङ्गलको बाटो सुरु भइसकेको छ है। अब मैले यस्तो रकेट हान्छु, तिमी नडराउ है।
म किन डराउने, तपाईँ चाहिँ डराउनु पर्यो।
म चलाउने मान्छे किन डराउने भने खत्रै रकेट हानिदिन्छु ल, खत्रै हानौ, फेरि तिमी नकराउ है फेरि, चिचौला फेरि डराएर अनि।
ल हान्नु ल ल ल। त्यहाँ रकेट हान्ने बाटो अस्ति फेरि।
ल यो बाटो रकेट हान्ने बाटो नभए के हान्ने बाटो त अनि?
यो त कस्तो धाप ड्याम जस्तो बाटो है।
लभली जङ्गल है। ढाप ड्याम म त गएको छैन यार, ढाप ड्याम।
हन्टेड हरर भएको भने हामीसँग हरर भएको के
हरर पात चाहिँ चाहिन, तिमी कुरो नगर, हरर सरर चाहिँ ओ न त्यस के चाहिँ भएको
कसम भने आमा कसम हौ। त्यो अगाडिपट्टि हामी गयो गयो अनि अगाडि त्यो ग्राउन्ड यत्रो ग्राउन्ड थियो के, 5-6 जना मात्र अट्ने ग्राउन्ड थियो कि, सानो थियो।
ग्राउन्ड?
अनि त्यसपछि त्यो सिधै अनि त्यो है हामी सिधै गइरहेको थियो। अनि त्यसपछि अगाडि छैन पछाडि फर्केर हेर्दा त एक्कासी त्यहाँ बसेर है एउटा केटा र एउटा केटी त खाजा खाँदै थियो भने अचम्म
अघिसम्म हेर्दा थिएन, अहिले हेर्दा थियो होइन त। तिनीहरू मैले भनिदिउँ झाडीबाट निस्केको थियो मुलाहरू।
बित्तिकै खाजा खाँदै कि कसम कस्तो हामी साथी र म त है।
खाजा चाहिँ के जङ्गलमै खाजा के खाइरहेको थियो?
यस्तो जङ्गलमा के थाहा खाजा।
खाजा यस्तो थियो तिनीहरूले सुरुमा अनि झाडीमा काम तमाम भइसकेपछि होइन ठ्याक्क उनीहरूले प्याकिङ ल्याएको आइटमहरू डाङडुङ, अब अलिकति इनर्जी लो भइसकेपछि इनर्जीको लागि खानु पऱ्यो नि त, त्यो भएको क्या खास त्यसै। ल है साथीहरू ओभर है ओभर। तर आज माथि वेदरहरू सही होला, यसो हुस्सु सुस्सु लागेको होइन, मौसमले एकदम च्यालेन्ज हान्नेमा आफूले खाइदिउँ खाइदिउँ लाग्ने, दुध चिया खानु मन लाग्ने खालको वेदर त्यस्तो होला। म यहाँ फोटो हान्नुपर्छ, लभले आउँछ क्या हेर त्यहाँ हान्ने हो।
मान्छे अहिले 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 एकछिन
अहिले होइन त्यहाँ खतरा आउँछ जस्तो लाग्यो क्या।
है
अहिले एकछिनमा त आउँदा त रात पर्छ यो बाटो त आउँदा त, अनि आउँदा यो बाटो आउने हो। अहिले हान्दै हाल्नु म कसै यो फोटोहरू जिन्दगी खिच्दैन क्या, त्यही भएर कहिलेकाहीँ यसो चलपल हानिदिउँ न त भनेर। यो हेर न कस्तो खतरा आउँछ फोटोमा, यी पातहरू कस्तो मिलेर बसेको छ क्या।
है
हेरौँ आज ल्यान्सी डनको फोटोग्राफी कुन लेभलको हान्दो रहेछ।
छैन मेरो त हात काम छ यार,
हात काम छ किन?
हात काम छ, फोटो खिच्छ
खुट्टा चाहिँ काम्दैन?
खुट्टाले खिचेहरू छोडेन।
होइन खुट्टा काम्यो भने त पुरै जिउ काम्यो नि त नि।
A few moments later.
ल साथीहरू हामी चाहिँ एकछिन फोटोसोटो खिचेर फेरि हाम्रो यात्रामा आफूले नन स्टप गरिसकेको छौँ होइन। यस्तो रन्का बाटोमा चाहिँ राइड हान्छु क्या अब होइन। ल्यान्सीले सोचेको छैन होला क्या मैले, कस्तो खाल्टो कत्रो खाल्टो रहेछ यार। जङ्गल चाहिँ एकदम घनघोर छ, यहाँ पो खतरा हुन्छ क्या यार।
यस्तोमा हुँदैन
के फोटो खिच्न के जङ्गलमा तिमी डराएको होला नि, भुताउँछ भनेर।
मेरो कहाँ
बाबा आया क्या उडाइदिउँ यहाँ। ल हामी लगभग लगभग अब माथि रोडमा आइपुग्नु लाग्यो है। तिमीलाई ठ्याक्क थाहा हुन्छ माथि कहाँनिर आइपुग्छ भनेर के, तिमीलाई ठ्याक्क थाहा पाउँछौ।
ए
किन अघि फेरि टाउको दुख्यो भन्दा चाहिँ अहिले फेरि खोका खोकी के बिरामी हो क्या?
बिरामी नै छु, बिरामी नै छु।
हो र। अब यताबाट पनि गयो भने एकदम माथि निस्किन्छ होइन, अनि हामी धेरै माथि ननिस्क्यौँ, ठिक्क निस्क्यौँ न, ठिक्क क्या।
एकदम माथि यहाँबाट चाहिँ एकदम तल
धेरै माथि भनेको तिम्रो त्यो भ्यू टावर भन्दा पनि त्यो तल निस्किन्छ क्या त्यहाँबाट।
ए
माथि भ्यू टावरमा गएको छैन?
फर्स्ट टाइम आएछु यहाँ।
यहाँ फर्स्ट टाइम तिमी नाटक नगर, नाटक नगर।
यहाँ त आएन एकचोटि नि, कसम यहाँ त आएको छैन हौ।
यहाँ छ नि तिमी।
ओ यो बाटो पनि निस्किन्छ हो र।
ओ नानी नाटक गर्छ त्यहीँ त, तिमीले जहिले त्यहीँ बनाउँदैन भिडियो बाइक चलाएर के बौला भिडियो बनाउनु जाने कहाँ कहाँनिर बनाउनु भयो तिमीले?
ए मैले चाहिँ तल भनेर मैले चाहिँ भिडियो बनाउनु जानु पहिला अँ उ त्यो तल के तल हो के
ल साथीहरू हामी चाहिँ यो बाटो आयौँ अनि आज चाहिँ हुस्सु सुसु अलिकति खत्रै छ जस्तो है, च्यालेन्जिङै। कहाँनिर भयो तिमीले?
हिँड्नु न म
अझै तलै?
अँ
यही बाटो त तिम्रो ड्युकमा कोसँग भिडियो बनायो बाटोमा?
उसँग
ए उनी हो? घोडा पनि रहेछ त व्यवस्था यार, आम्बो हर्स राइडिङ पनि छ क्या अहिले त।
घोडा हो कि खच्चड हो
घोडाको कत्रो ठुलो निस्केर बसेको यार। ओ my God. हाम्रो अस्ति नैको एउटा राइडमा राति पेट्रोल सकेको चाहिँ ठ्याक्कै यहीँनिर हो, यहीँ पेट्रोल सकेर यहीँ बसेको थियो हामी हो, ठ्याक्कै यहाँनिर चाहिँ अनि पेट्रोल दिएको हो क्या।
यहीँ
योभन्दा तल छ र भने फोटो खिच्ने ठाउँ यार, कहाँ भने उसले फोटो खिच्ने ठाउँ यहीँ भने होला होइन।
छ क्या तल हो भने यो त होइन हौ, यो हो कि माथि हो?
अघि योभन्दा मुनि चाहिँ के छ त है? यो भौला काजी माथि हो भने योभन्दा तल केही पनि छैन अब।
यो माथि होला, त्यो चाहिँ माथि हो।
यो त बौला काजी त बौला काजी नै हो क्या। ल साथीहरू, हामी चाहिँ फेरि मासतिरै फर्किरहेछौँ। अनि उसलाई चाहिँ अलिकति डिप्रेसनै छ जस्तो छ अहिले, होइन भाइ?
के को डिप्रेसन?
तिमीलाई हल्का ऊ चाहिँ डिप्रेसनै छ जस्तो लाग्यो मलाई चाहिँ, किनकि उसले अब मामफुली बाटो पनि चिनेन होइन, तलको बाटोलाई माथिको बाटोलाई तल भनेर भन्यो, त्यही भएर चाहिँ अलिक डिप्रेस भएको मान्छेले यसो बाइक चलायो भने फ्रेस हुन्छ नि त, त्यही भएर तिमीले राइड हान ल। ऊ हल्का डिप्रेसन यस्तो मिम छ नि डिप्रेसन भन्ने, त्यस्तै भए जस्तो लाग्यो यार।
डिप्रेसन होइन, डिस्पर्सन।
तिमी हल्का डिप्रेसै छ जस्तो। आइहाल त्यही नै अव्यवस्था हुन्थ्यो नि।
आमा, तपाईँलाई कस्तो, तपाईँले त यहाँसम्म हुँदो रहेछ। अन्त म हाइट,
मलाई लडाउला
तपाईँको हाइट र मेरो
ल चढ ल चढ। हो नि झन्डै दुईजना सुरु माछा
एकछिन है, कहाँ हो यो खुट्टा टेक्न ठाउँ? म डिस्पर्सनबाट निस्किरहेको छु।
गियर हानेछ उसले चाहिँ। अब हेलमेट कति चलाचलै गरे क्या?
हेलमेट नभए भए सजिलो हुन्थ्यो कि, हेलमेट नलाम क्या हो?
हेलमेट लगा मामाले मामफुली नेपाल पुलिसको यति मेन्सन आएको गर्छ केटाहरूले।
हट्नु सक्छ हौ, सक्छ।
नेपाल पुलिसको मेन्सन लिँदाखेरि मामाले मामफुली घरमै आएर दुई चेला हान्यो भने अनि।
ओइ फेरि हर्न के भयो? हट्नु हट्नु छोड्नु न।
हेलमेट के भयो?
हेलमेट कस्तो आज कस्तो अप्ठ्यारो भएको? हेलमेट सरल्याक्स
अप्ठ्यारो भयो? के भएर अप्ठ्यारो भयो त? बोल न हौ, केही बोल्दैन त भ्लगमा त, दुई शब्द पनि हान्दैन त आज त। नि डिप्रेसनमै छ यो मान्छे यार केटा हो। लास्ट डिप्रेसन पनि ओभरै, त्यो फाइनल स्टेज हो क्या?
होइन,
ल हेर्दा डिप्रेसन होइन, बढाएर हेर्दा अब डिप्रेसनमा बच्चा राइरह नबढाएर न। ए बच्चा अरे बाफुलीहरू तिनमा हाल, तिनमा हाल।
यिनीहरू जान्छ भन।
क्लच समातेर चेन्ज गरेर नि त्यत्तिकै भ्याट्टा हानिदिन्छ यार।
क्लच समात्ने भाँडमै गयो भाँडमै।
क्लच समात्नुपर्छ है।
लभली घोडा है साथीहरू।
ए पख त पख त। ए घोडा पनि चढ्न मिल्ने हो दाइ? कति हो? हजुर 200। कहाँदेखि कहाँसम्म हो? ए हामी चढ्नु, तपाईँ चाहिँ हिँड्ने होला कि के हो?
अनि कहाँ अनि अङ्कलमा चढेर
कति एकजना चढ्नु मिल्ने होइन? 200 रुपियाँ। नेक्स्ट टाइम आउनु चढ्नु पर्ला। अहिले त हाम्रै फेरि घोडै छ यहाँ, हामी घोडामै छौँ। खै घोडाको चाहिँ लभली लाग्यो हेरेको। कहिलेदेखि बस्नु? पहिला चाहिँ हुनुहुन्थेन नि त दाइ? ए कहिले समटाइम्स बस्नुहुन्छ? ए ल हुन्छ दाइ। साथीहरू मैले खास त्यहाँ रोक्नुको कारण चाहिँ घोडाको माफुली यत्रो ठुलो देखाएको थिएँ क्या मैले माल, अनि त्यो हेर्न मन लागेर खास रोकेको रहन्छ, अहिले सुकेछ। तिमीले घोडाको देखाएको छैन होला, तिमीलाई पनि देखाइदिउँ भनेको मामुले घोडा।
देखाएको छु नि, किन नदिने? पुच्छर पुच्छर
तर्सिन्छ नि तिमीले घोडाको देख्यो भन्दाखेरि।
माथि।
भ्लगमा त तिम्रो एक शब्द पनि निस्किँदैन त अनि।
हेलो गाइस, साथीहरू, मेरो लाइभमा आइडी फ्रिज पनि भइरहेछ यार। लाइभै त्यस्तो त्यो खासै आउनै मन लाग्दैन आजभोलि त मलाई त।
के अरे आफ्नो लाइफको प्रमोसन हान्दैछ क्या।
अँ भन, लाइभ आउनु पऱ्यो गाइसहरू तिमीहरू मेरो लाइभमा।
गियर माथि गर न, एक्लै एउटा गियरमा बढाएर बढाएर गर्छ अनि गियर चाहिँ चेन्ज गर्नु छैन। चल न बसिरहने कि आज दिनभरि बाइकमा के
दिनभरि रात पर्न लागिसक्यो। तपाईँ यस्तो
हान्ने
गिर्रा चाप्यो क्या
आयो लाग्यो, तिम्रो जुत्ता लाग्यो।
आज। ल फाइनली मेरो प्लान चाहिँ यही थियो, आया भन्ने सुन्यो मुखबाट।
ल साथीहरू, ऊ चाहिँ हल्का डिप्रेसनमा रहेछ अहिले।
छैन,
अनि के अरे अघि रिसले चटपटे पनि फालिदियो। चटपटे किन फाल्यो अघि रिसले त्यहाँ
मैले फाले होइन, हो आएर
गफ नहान है। तिमीले पहिला जस्तो हल्का ह्याप्पी छैन क्या, थाहा हुन्छ नि त, भ्युवरलाई थाहा हुन्छ मलाई भन्दा पनि। तिम्रो पहिला पहिलाको भ्लगमा कस्तो थियो, आज अहिले कस्तो छ
चेन्ज हुन्छ नि। अरे म थोडी नै स्ट्याचु भएर
स्ट्याचु होइन, पहिला पहिलाको हावभाव त सेम त हुन्छ नि त, होइन आमा? मान्छेको हावभाव बदलिन्छ त? तपाईँको विचारमा के लाग्ला?
है बदलिन्छ।
होइन तत्काल के एक दुई महिनाभित्रमै, एक दुई महिनाभित्रमा बदलिन्छ हावभाव।
बदलिहाल्छ, बढ्दैन, कोही चाहिँ हुन्छ, कोही उ गर्दैन।
अनि तपाईँ कता बस्नुहुन्छ आमा?
म यतै
नजिकै हो। ल आमाको चाहिँ यहाँ पसल छ, यहाँ रातिमा आफूले आएर यताउति केही पनि नगर है केटा हो तिमीहरू यहाँ।
आउनु पर्यो है।
आगो त नबाल्देऊ है।
यहाँ चाहिँ आमाको माथिको बाँसहरू पनि झिकेर आगो बालेर यता रैला गरेर रहेछ यहाँ। त्यस्तो चाहिँ गर्नु हुँदैन, बरु यसो पानी सानी पऱ्यो बेला यसो बस्ने, ओठ लाग्ने, एकछिन लाग्ने, पानी रोकेपछि सट्ट जाने, बस्नु छ भने बस्ने, दाहिने बाहिना कामहरू यता नगर्ने होइन आमा?
ओत लाग्नु त हुन्छ नि। हो नि।
कुन दिन यसो छड्के चेकिङ आउनु न, यसो लट्ठी बोकेर चाक्कै चाकमा ब्लाटका ब्लाट लट्ठी हान्नु पठाउनु पर्छ कि छड्के चाहिँ।
सिआइडी।
ओ उयो यो कोदालो लिएर आउने छड्के चेकिङ कहिलेकाहीँ अन्य दिनुपर्छ नि चाकै चाकमा भाटा।
भेट्ने त हो नि, भेट्दैन। आफू राति आउनु डर लागेछ बाबु अनि।
के छ त नि आमा, कति पातलो भएछ यार, डिप्रेसनमा त गएको हुन त है।
मोटै छु।
ल यार मान्छे त डिप्रेसनमा गएको त स्याड लाग्यो त मलाई त यार है।
तपाईँ पनि डिप्रेसनमा
त्यही भएर म त्यही भएर केटाको चक्करमा होइन केटीको चक्करमा लाग्नु हुँदैन क्या, मान्छे यस्तो हुन्छ। उयोर कति चिल मान्छे थियो, अहिले डिप्रेसनमा बोल्न पनि डराइरहेको, हात कामेछ त्यस्तै, खुट्टा कामेछ त्यस्तै, अघि हिँड्न नसकेर लडिरहेको थियो।
तपाईँ अट्ठाइस लड्यो होइन क्या।
ल साथीहरू है, पानी चाहिँ पर्न खोजिरहेछ नि, यहाँको चाहिँ एकदमै लभली छ है वेदर, भ्यूहरू पनि नेक्स्ट लेभल छ।
यहीँ बनाउनु पर्ने
यो रुखको टक्क हल्लिरहेको हेर्दाखेरि चाहिँ मजा छ।
यो भ्यू भन्दा मेरो म भ्यू कस्तो छ
तिमी भ्यू सेक्सी छ, सेक्सी भ्यू है, यत्तिको चाहिँ सेक्सी भ्यू हुनुपर्छ है।
त होइन भने
आमा,
अहिले नयाँ त ध्यान ट्याङ भन्ने गीत के
अनि त्यो चाहिँ कहिले छेड्यो तिमीले?
उहिले छोड्यो हो,
कत्रो ठुलो लाग्यो त नि है?
यस्तै हो होइन, यतिकै
त्यो लगायो भने चाहिँ के हुन्छ? यसो सो राम्रो देखिन्छ नि होइन? लभली है। तर अहिलेको जमानामा त कति भनौँ न 100मा 70% केटीहरूले त लाउँछ यस्तो नाइटोमा है। जसले पनि जसको पनि देखिरहेको हुन्छ कि प्रायः केटीहरूको चाहिँ। केटाहरूले चाहिँ मामफुले कहाँ लाउँछन् थाहा छैन यस्तो मालहरू होइन, केटीहरूले चाहिँ नाइटोमा लाउँछ। ल एकछिन चाहिँ यहाँ फ्रेस छ है अवस्था चाहिँ। अनि मैले अघि खिचेको फोटोहरू चाहिँ इन्स्टामा पोस्ट हाल्छु, इन्स्टामा चाहिँ फलो हान्नु होला उसलाई पनि मलाई पनि। र तिम्रो आइडी नै प्राइभेट गर्छ, घरि के के गर्छ, अनि त्यही भएर नि ओ पब्लिक राख्नु पऱ्यो नि त। अब तिमी त एउटा पब्लिक फिगर भइसक्यो त नि, सेलिब्रेटी भइसक्यो त तिमी त अहिले।
पब्लिक राख्छु
अनि आइडी पनि प्राइभेट राख्ने, घरि के गर्ने त्यस्तो गर्नु हुँदैन नि त। अब त हल्का स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ क्या आफ्नो। यो चलपल यस्तो चलपल भइसक्यो अनि अहिले त भएको छैन त। अहिले तिमीलाई त बाटोमा हिँड्दा त अनि चिन्नी त कति कति भेट्छ होला अहिले त।
कम ब्याक होइन, अब गेट बाहिर निस्किनु पाएन सबै त के कम ब्याक होइन, अब कम फ्रन्ट हान्छु क्या मैले।
बाबा यत्तिको चाहिँ दिनुपर्छ। तिम्रो कस्तो बनाउनु भने उसको चाहिँ एउटा भिडियो बनाउने भन्दै थियो, कस्तो भन नि त, के भ्लगमा भन्न नमिल्ने हो कि मिल्ने नै हो?
मिल्छ लाइक यहीँ बसेर बनाउनु कि त्यहाँ ऊ त्यहाँ त्यो पोल छ नि त्यो ठ्याक्कै त्यो पोल त्यो पोल त्यहाँ बनाउनु भयो क्या।
पोल? कुन चाहिँ पोल? अँ ए पोलमाथि बस्ने यसरी?
बस्ने होइन
के त के त अनि के गर्नु त अनि?
कहाँ त्यत्रो पोला गएर बस्छ भने होइन, कति अग्लो छ त्यो
तिम्रो त अट्यो, तिम्रो चाक कत्रो छ, यत्रो अटिहाल्छ नि।
हाइट त भेट्टाउँदैन गाइस।
अट्छ तिम्रो त ढुक्क अट्छ।
त्यहाँ बसेर के गर्नु त, यहाँ यहीँ बस्ने हो,
कहाँ भन नि त नि, खिच्ने चाहिँ भिडियो कि फोटो?
फोटो भिडियो दुवै।
बाबा यत्तिको डिमान्ड चाहिँ हुनुपर्छ है फेरि। ल ओ my God, ओए
मास्ताले वालेको
को चिच्चाएको यार। लकडा उसले चाहिँ फोटोग्राफी चाहिँ खत्रै भयो, उसको फोटोहरू ओपी ओपी खिचिदिएछ मैले।
आइलाइनर पनि मेटियो।
यस्तो खतरा खतरा फोटो र भिडियो बनाएको चाहिँ तिमीले अब टिकटकमा सेन्टी उ त्यो क्याप्सन ल माटोने बाइक त प्लाट्टै गयो त यार। तिमीलाई थिचेन होला होइन?
थिचेन एकछिन गर्नु गर्छु। तिमीहरूलाई के भएन नि यार, टेन्सन हुन्छ।
तिमीले धेरै उतापट्टि प्रेसर गरेछ कि।
यताबाट झऱ्यो होइन म, यताबाट झऱ्यो।
ल अगाडिको झन् त्यो भाँचिन मात्र लागेको रहेछ, भाँचा छैन होला।
एकछिन एकछिन ल सरी।
लभली व्यवस्था भइसकेको छ बाइक चाहिँ होइन। उठाउनु त ल,
ओह्रालोमा भयो।
हल्लाउन खै छोड यता सक्लै जस्तो फेरि कसरी उतापट्टि पछारे त हौ। आम्मामा ल ल ल ल ल यसो समात। मैले आम्मामा यसलाई उचाल्न गाह्रो पर्छ अब।
कुन चाहिँले पनौती लगाए जस्तो छ कि गाइस मलाई यार, यस्तो भएर
अगाडिको टप चाहिँ बाङ्गो भएछ
लडेँ है म चाहिँ गाइस। बाङ्गो भयो हेलमेट के हेलमेट रे
यो टप चाहिँ। यहाँ हो त यो प्लाट कराएको थियो यतातिर लग्छ के गयो होला कि।
फुट्यो हो। कुन चाहिँले पनौती लगाएको जस्तै हो क्या, लाइफमा पनौती भइरहेछ
ए ठिक छ होस् अब त्यसो। ल साथीहरू ऊ चाहिँ डिप्रेसनमा मेरो बाइक पनि लडाइदियो। कतिसम्म डिप्रेसन होला अब तपाईँहरूले आफै बुझ्नु न।
हुन्छ हो नि यो पात पनि लाग्यो
धन्न तिमी चाहिँ सट्ट गएर यसो घुँडाले ट्याक्क टेक्यो के, केही भएन नि होइन तिमीलाई?
छैन,
लभली पारामा लड्न चाहिँ लड्यो हो, तर के गर्नु अब यस्तै छ।
केही त भएन नि।
छैन त्यहाँ अगाडिमा होइन, लड्या पनि अलिकति यस्तोमा छ नि त, ठाउँ पनि अलिकति नर्मल ठाउँमा छ, ह्यान्डल त छैन।
ह्यान्डल त बाङ्गो भएन नि।
अस्ति त वेटले थिचेर बाङ्गो भएको क्या, दुईजनाको वेटले। अझ यो अझै बाङ्गो छ केटा हो, हामीले चाहिँ अझै मिलाएको छैनौँ, एक दुई दिनमा मिलाउनुपर्छ। प्लाटो चाहिँ कराएको थियो यहाँ, यो यहाँ यो धसारेर रहेछ कि यहाँनिर छ अलिकति, यहाँ धसारेर रहेछ है। ल तिम्रो
म झर्न चाहिँ कहाँबाट झऱ्यो मलाई याद छैन होला।
झर्या भएर झरेको थियो र तिमी झर्न ला भएर चाहिँ पल्ट्यो हो।
झर्नु चाहिँ
अनि कहाँ यतापट्टि उता झर्नुपर्ने।
म यताबाट झरेको त्यही त हो, कताबाट झऱ्यो नि थाहा भएन।
ए होस् सर, ठिक छ ल। ल केटा, अब चाहिँ हामी यहाँबाट निस्किन लाग्छौँ। अनि यहाँ चाहिँ पानी पर्ला पर्ला जस्तो भयो, तर पानी पर्दैन होला मेरो विचारमा। के हो के अब हामी कहाँ गएर खाजा खाने भनेर चाहिँ डिसिजन लिन सकेका छैनौँ। ओइ के गर्नु ल भन नि त, तल जाने कि कहाँ जाने?
हजुर कोही न त तलै गएर तलैतिर खानु के गर्ने,
तिमीले जे भन्यो त्यही ल।
तलतिर गयो भने कतातिर जाने भन्ने पनि कुरा हो। यहाँबाट कहाँ निस्किन्छ?
तल त त्यो सेकुवा पर्ने ठाउँहरूतिर खायो भइहाल्यो नि, सेकुवा लभले खान्छ भने तिमीले के मासु खाँदैन?
खान्छ।
डिप्रेसन भएर मासु खान छोडेकिन। तर के अरे माथि बाघको आइटमहरू हान्न जानु पनि देखाएको जान चाहिँ बतासे डाँडा।
हो भने
अनि तिमी त अस्ति को केटासँग बतासे डाँडा गयो भनेर एउटा बहिनीले मलाई भन्दै थियो त, दाइ मैले ल्यान्सी दिदीलाई देखेको थिएँ बतासे डाँडामा, केटासँग भन्दै थियो गर्दै थियो। धन्न यहाँ लड्या भएर चाहिँ ऊ पनि झरेन है, नभए अघि नै बाइक त्यहाँ थियो, त्यहाँ हुँदा पल्टा भए त मामा हुँदा ऊ त्यहीँ गोल्डिन रहेछ, केही नभन्ने रहेछ, जहाँ गोल्डिन गोल्डिन त। तर मामफुले बाइक लड्दाखेरि अस्ति पनि जेनीसँग लड्यो, अस्ति अहिले पनि उसँग लड्यो। अहिले त अस्ति त कुदाउँदा हो, अहिले चाहिँ यतिकै राखिरहेको ठाउँमा उसले यता टेक्दाखेरि यता प्रेसर भएर लडेको होइन। तर मान्छे र बाइक जब लड्छ नि, बाइक के भयो कि भएन चाहिँ टेन्सन हुन्छ क्या मलाई सुरुमा, भन्न त नहुने हो त्यही हिसाबले सुन्ला होइन, तर मामफुले बाइकको चाहिँ टेन्सन लाग्छ कि मलाई, किन हो खै है। लड्दाखेरि सुरुमा मान्छे उठाउँ भन्दा पनि सुरुमा बाइक उठाउँ, बाइकमा के के भएको छ हेरौँ भन्ने खालको हुन्छ यार, खै किन हो त्यस्तो त हुन नपर्ने हो है। पानी पऱ्यो भए चल्दैछ होइन यार, साथीहरू, पानी छिट्टा ओभर है, नेक्स्ट लेभल छिट्टा। अब एकछिन हामी यतातिर ओठ लाग्नु पर्ला जस्तो चाहिँ। लकडा मैले चाहिँ यहाँ बाघको दुधको चिया मगाएँ, यस्तो छ है वेदर चाहिँ, पुरै पानी परेर हामी ओठ लागेका छौँ। अनि उसले चाहिँ चिया खाएन, मैले मात्रै खाएँ। तिमी किन नखाएको चिया? के मौसम च्यालेन्ज गरेर अर्कै खाने खोजा?
ब्ल्याक
अर्कै खाने हो त? किन नखाने त अनि? खास मौसमले च्यालेन्ज गर्दा हामी दुईजनाले अघि चिया खाने भन्ने बन्यो नि त। म चाहिँ चाय लभर हो है, म चाहिँ वाइल गुलिएर छु, तर ठिकै छ।
अनि त्यो हिलो हिलो पानी जस्तो देखिरहेको थियो भने त्यसै
हिलो पानी हाल्ने एकदम मिठो हो क्या। अब चाहिँ खतरा भएको छ है वेदर चाहिँ, ल हुस्सै हुस्सु, पुरै हुस्सु लागेको छ अब त। यता पनि
जाडो मौसम आइरहेको क्या।
एकछिन म त यसो भिज्दै चिया हान्नु पऱ्यो यार। ल केटा म चाहिँ अलिकति स्पेसलै फिल लिएर खाउँ न चिया होइन। मैले त्यस्तो ठुलो त पानी पऱ्यो होइन, तर भिज्न त भिजिन्छ क्या बाइकमा हिँड्दाखेरि। अनि म पनि 2-3 दिनदेखि हल्का बिरामी होला होला जस्तो छाटकाट चाहिँ देखाइरहेछ। हेर्नु नि क्या लभली भएको यार वेदर त अहिले त, भोलि ओभर भयो। तर पानी नपरेर यस्तो वेदर भयो भने चाहिँ खत्रै हुन्थ्यो होइन, पानी परेर भइदियो क्या यस्तो वेदर। चिल छ है। गोप्रो अन भएन फेरि, भयो भयो।
तिनीहरू त्यत्रो खिच्न आएर
केटाहरू कता फर्किरह? कहाँ पुग्ला? ए ल हामी त फर्किन्ला ल है त, ल गुड नाइट। उसलाई चिन्छ होइन? भ्लग हेरे होला नि त।
को
के भन्नुभयो? के अरे फ्रेन्ड छ अरे?
मसँग फ्रेन्डै छ।
लभलीको त म्याम लास्टमा त अनि तिम्रै बोयफ्रेन्डले के लास्टमा त? ओइ जान्छ है जान्छ जस्तै। ल साथीभाइहरू यस्तै रहेछ जिन्दगी, हेर्नुहोस् भुँडी सुनेको तलतिर दुइटा झुन्डेको भने चाहिँ अब हामी निस्किन लाग्छ। पानी चाहिँ थोरै परिरहेको छ होइन, अनि बाटो देख्न हामीलाई भइरहेछ एकदम गाह्रो, र अहिले छ मौसम एकदम जाडो, र मेरो भइरहेछ एकदमै सिधा।
ठाडो
ओ my God, हो त्यस्तो त्यस्तो खालको ऱ्याप निकाल्नु पऱ्यो क्या।
अफिस
ल वेदर चाहिँ ओभर छ है। हामीले चाहिँ अलिकति मिस्टेक के गऱ्यौँ भन्दाखेरि चाहिँ पानी हल्का फुल्का छाटकाट देखाउनु बित्तिकै गएर खाजा खान बस्नुपर्ने स्वाद आउँथ्यो होइन, तर हामीले अलिकति मिस्टेक गऱ्यौँ अनि पानीमा एकछिन त्यहीँ अब एकछिन रोकिनु पऱ्यो बाध्यताले।
तर केही छैन, तल गएर अब खाजा त खाने अनि चल्दिने घर। ओए यार, यहाँ त झन् ठुलो पऱ्यो कि माथिको पानी झऱ्यो हो। ल गोप्रो अफ भइसकेको छ अगाडिको एङ्गल त। गोप्रोको चार्ज सक्यो होला क्या चिसो भएर। यो गोप्रोको पनि हालखबर के छ यार, तिम्रो हालखबर चलिरहेछ नि, तिमीमा चलिरहेको रहेछ। ठिक छ, यत्तिको मौसम चाहिँ लभली हो है।
मलाई त यो वेदर देख्दा त होइन, त्यो एउटा गीत छ त, मे भागा भागा।
मे भागा भागा तु मेरा भागा भन्ने, मे भागा भागा जब मैंने तुझे देखा न मेरा जागा भन्ने,
जागा रे
मैं भागा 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 जब मैंने तुम्हारा एक बार देखा तो मेरा जागा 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 जब तू भागा।
जागा रे जागा चाहिँ के जागा? हमारा हो गया ठाडा।
अयो यतातिर खाने कि उता स्वयम्भूतिर गएर खाने?
स्वयम्भूमै
स्वयम्भूमै यहाँ नखाने? किन स्वयम्भू जाने?
स्वयम्भूमै जाने।
ल साथीहरू फेरि कहानीमा अर्को ट्विस्ट, स्यागी आयो। स्यागी आइज आइज, ल ल ल ल
गयो
ल। कहानीमा ट्विस्ट चाहिँ हामी उता अब स्वयम्भूतिरै गएर उता पो छ क्या कहानीमा ट्विस्ट त मासतिर पो खाजा खाने डिसिजन भयो माथि नै, किनकि किन यहाँ नखाने भयो तिमीले?
त्यही गएर खाने।
स्वयम्भूमा खायो भने किनकि अहिले पानी रोकेको टाइमलाई हामीलाई सजिलो नै हुन्छ, त्यही खाजा खायो स्वाट्ट दुईजना आफ्नो घर जान एकदम इजी भयो। किनकि यहाँ बसेन अहिले ठुलो पानी तर्क्यो भने त आफूले रेनकोट छैन बाउको बे देख्छौ त। अनि
किरण दाईको भाइ, किरण दाईको भाइ क्या, किरण दाई कोरियन दाईको भाइ क्या।
किरण भाइ, किरण भाइ डगी भाइ, ए कोरियनको लभली आफ्नै भाइ क्या?
अँ
तिम्रो दाइ र म त अनि क्लासमा सँगै पढ्ने साथी हो त अनि।
अँ त्यही दाइले भन्नुहुन्थ्यो, मैले अस्ति तपाईँको भिडियो हेरेको छु नि, दाइ फलो लिस्टमा रहेछ नि, सोधेको थिएँ कि दाइलाई।
अनि तिमीहरू कहाँ के खेलिरह्यो क्या?
पैसा दिएर गएको त्यही हजुर।
कहाँ किक अफमा खत्रै खेलाडी हो क्या?
ए ठिक छ,
अनि जिउ त सेम दाइको जस्तो च्यासे पनि च्यासै छ त अनि।
ठिकै छ क्या।
दाजुभाइको ज्यान चाहिँ लभली छ है। दाइ अहिले के बाहिर छ होइन?
हजुर अँ बाहिर देशमा अँ एकलट आउनुभयो नि जानुभएको।
अस्ति भर्खर आएको थियो नि एकलट। ए ल भाइ ल ल, तिमीहरूले हेर्छौ भ्लग?
हेर्छु
उसलाई चिनेको छैन भनेर त थाहा हुन्छ। ऊ को भन त ल, यसरी थाहा हुन्छ क्या यहाँ झुटै छैन।
त्यो समृद्धि कलेजको,
समृद्धि रे हेर त, वा समृद्धि रे।
समृद्धि कलेजको दिदी क्या, कलेज होइन,
ऊ कलेज त कलेज हो, कुन कलेज भन न?
नाम त थाहा भएन, देखाएको थियो भिडियोमा।
भ्लग चाहिँ हेरेको।
खैरो कराएको।
अँ ल ल ल भाइ ल ल, साथीहरूलाई नै हेर्न ल है, सब्सक्राइब हान्न ल। यहीँ खेलेर गएको क्या हामी नि यहीँ खेल्नुपर्छ क्या हो, त्यही हान्नु यहाँ ठिक्क हुन्छ नि त लोकेसन।
है।
लभली सर्ट हान्न ड्याङ।
सन्ध्या रानीलाई केमा लिएर आउने अनि?
सन्ध्या रानीमा आफूले गाडीमा आइहाल्छ नि, सबजना इन्डियामा आउने त्यति बेला। म त चुको लगाएर यहाँ लोकेसनमा आउँछु। ए कसैलाई लिनु जाँदा self service, self service, self service, सब आफै आउने आफू आफू। त्यो पसलको आन्टी हुनुहुन्छ कि हुनुहुँदैन?
के भयो?
आन्टी सन्चै हुनुहुन्छ? चिन्नुभयो मलाई? साँच्चै हो? अँ सन्चै छ। हामी यसो घुमेर यो भ्लग बनाएर आएको। खान जानुभयो? हस्। पसल त अनि राम्रो छ त अहिले त सामानहरू त। ल आन्टी, होइन आन्टी जानु ल। हस्। त्यो आन्टी को थाहा छ है? त्यो आन्टी को थाहा छ?
यो आन्टीको छोरा छ होइन?
होइन, त्यो आन्टी मसँग इन्ड्राइभमा परेको हो क्या क्रस फायरमा राइड गर्दाखेरि।
हो र?
ठ्याक्क क्रस फायरमा इन्ड्राइभ गर्दै थिएँ मैले, अनि राइड एक्सेप्ट भयो, लिन गएको त उहाँ रहेछ क्या लोकेसन। ए लोकेसन रे, उहाँ आन्टी रहेछ प्यासेन्जर। अनि यहाँबाट मैले आन्टीलाई कता पुऱ्याइदिएँ भन्दाखेरि उता ठमेलभन्दा हल्का यता पोखनाचोलीतिर पुऱ्याइदिएँ। अनि त्यहाँनिर मैले आन्टीलाई प्र्याङ्क गर्न लगाएको थिएँ क्या, जस्तै अब 100 रुपियाँ उठाएछ भने आन्टी 200 रुपियाँ दिनु, यसमा त बढी पेट्रोल लाग्छ यताउति भनेर प्र्याङ्क गरेर लास्टमा चाहिँ अनि फ्रीमा राइड दिनु लगाएको थिएँ क्या खास। तर आन्टीले उल्टै झिकेर सुरुमै 200 रुपियाँ दिइरहेको क्या, अब उल्टै मलाई सरप्राइज हानिदिएर।
हो र?
अनि मैले पैसा लिन नखोजेको, अनि जबरजस्ती दिनुभयो, के गर्नु त अब यस्तै छ भनेर लिएँ पैसा। म फ्री राइड हान्ने सोच्थेँ, अब उल्टै मलाई पो प्र्याङ्क भइदिएर। ल साथीहरू, हामी चाहिँ मामूली स्पेसल मोमो खान आएको छौँ। हेरौँ अब स्पेसल मोमो छ कि छैन। यदि स्पेसल मोमो रहेछ भने चाहिँ अब खान्छौँ, स्पेसल मोमो छैन रहेछ भने चाहिँ हामी फेरि अर्को ठाउँ जान्छौँ, केही छैन। तर स्पेसल मोमो त भेट्न यति बेला धेरै गाह्रो छ क्या, त्यो मामुले मोमो धेरै बिक्री हुन्छ अनि थोरै बनाउनु हुन्छ क्या उहाँहरूले, त्यस्तो धेरै बनाउनु नै हुँदैन। मोमो खानु पाए त स्वाद आउँथ्यो यार जाडोमा, ल्याम ल्याममा पिरो अचार हालेर। मोमोको एकदमै क्लोज छ भाइ, परमेश्वर चाहिँ गन गन नमो नमः शिवाय मोमो खान पाऊँ, मोमो खान पाऊँ। मोमो छ कि छैन होला
सोध्नु नि एउटा।
आन्टी? मोमो छ?
छरे झर नि त। कति खान्छ तिमीले?
एकमा
एक प्लेट कि बढी खान सक्छ? एक प्लेट भनेपछि म डेढ 2.5 प्लेट गरिदिन्न।
यहीँ खाने।
अनि यही खाने।
अब
आन्टीले अस्ति मेरो टिकटकमा कमेन्ट गर्नुभएको थियो नि आन्टी, तपाईँले कमेन्ट गर्नुभएको थियो होइन मलाई?
लभ लभ वाला।
मेरो मोमो भाइरल बनाइदिनु भएकोमा धन्यवाद बाबु भनेर लभली कमेन्ट टिकटकमा हान्नुभएको थियो आन्टीले।
ए मलाई थाहा थिएन, पछि मैले थाहा पाएको यहाँ।
कसरी थाहा पाउनुभयो तपाईँले पछि?
त्यो भाइहरूले भनेको, को को भाइहरू तिम्रो?
ए अनि मेरो भिडियो हेरेर आयो त यहाँ खाना मान्छेहरू?
त्यो त आएको रहेछ अनि यही त होला नि रे। अनि मैले मलाई त थाहा छैन नि त, युट्युबमा त्यो टिकटकमा के पनि थाहा थिएन कि।
यहाँ चाहिँ तिम्रो विशेषता कस्तो छ भन्दाखेरि होइन, अरू ठाउँमा चाहिँ अब मोमोहरू अलरेडी नै मुसेर पिठो किमा सिमा गरेर डल्लो बनाएर राख्छ नि त। तर यहाँ चाहिँ अब जब हामीले आएर कस्टमरले अर्डर गरिसकेपछि चाहिँ बल्ल अनि पिठो मुस्न थाल्ने के, फ्रेस भयो नि त त्यो भनेको चाहिँ। किनकि तिम्रो अलरेडी पिठोमा मोमो डल्लो पारेर राख्यो भने मान्छेले 2-3 दिन अगाडिको डिफ्रिजमा राखेर नि बेच्न सक्यो नि त। त्यस्तो हुँदैन क्या, यहाँ चाहिँ एकदमै फ्रेस हुने कारणले गर्दाखेरि चाहिँ अलिकति बेस्ट हुन्छ। अरू बेला चाहिँ मैले आन्टीलाई फोन गरेर घरमा अर्डर फोन गरेर सुरुमा
मलाई थाहा थिएन, मैले 1-2 महिना अगाडि, एक महिना अगाडि हो कहिले हेर्दै त्यो यो मास लिन जाँदाखेरि मलाई भन्दै थियो कि युकेबाट उसको आम त्यो छोरो चाहिँ युकेबाट छ, अनि आन्टीको मोमो त भाइरल भएको छ भनेर रहेछ आमा दाइलाई।
हजुर ए तपाईँहरूले किमा चाहिँ बनाएर राख्नुहुन्छ अलरेडी, पिठो चाहिँ अनि पछि मात्रै मुस्नुहुन्छ होइन?
अँ। होइन, त्यो सकेर।
ए त्यही त सुरु डल्लो बनाएर त राख्दैन तपाईँहरूले मोमो।
अँ।
यो कस्तो यतापट्टि चलाउनु त
औ आयो त ल नेचुरल त।
नेचुरल।
ल साथीहरू, फ्ल्यास लाइटद्वारा चाहिँ हामीले अब तिमी मात्र आयो त नेचुरल त, म त नेचुरलै आएन त।
यस्तो गरेर हाम्रो चाहिँ लभली मोमो होइन, काम यो हो नि, काम मैले भने
यो 1.5 प्लेट होइन, 1.5 प्लेट उसलाई तिमी 1.5 खाने भने त अघि नै किन 1.5 खाने भने त अनि? ल लास्टमा त एक प्लेट खाने भने छ्या,
के अनि एकैचोटि 3 प्लेट मगाउनु त।
3 प्लेट खान्छ भने त मगाउने। आएको एकदमै स्पेसल चाहिँ यहाँको अचार छ, अनि यो चाहिँ पिरोवाला भयो, नपिरो चाहिँ मोमोमै छ।
अस्ति होइन क्या, सुन्नु न, के अरे
मैले पनि
कस्तो फ्रेस है,
खाएकै छैन त्यसै फ्रेस खाऊ न सुरुमा, खाएपछि पो थाहा हुन्छ।
देख्दा थाहा भइहाल्छ नि फ्रेस भनेर।
खाँदै नखाए उसले रियाक्सन। ल सिँगै हान्नुपर्छ यहाँ त, न तिमीलाई घर पठाइदिन्छु।
युट्युबमा हाल्नु पनि हुन्छ होला है।
है साथीहरू, हामी चाहिँ खाँदैछौँ है। अब चाहिँ कस्तो हुँदो रहेछ, लभली छ त।
ठिक छ? मिठो छ कि छैन?
अचार पनि पाउँ जस्तो छ, पाउँ है।
पिरो अचार चाहिँ
यत्रो डल्लो आएछ मुखमा, कस्तो मिठो भएको थियो। खाएँ ल, खाएपछि चाहिँ हो क्या।
तिमीलाई पनि ठिक्क हुन्छ। हजुरलाई कहाँनिर रोकिस्यौ?
मलाई ऊ त्यही बाइक भएको ठाउँमा
हजुर बाइक भएको ठाउँमा रोकिस्यो। ए ल हस् हस्, ल यहाँबाट गइस्यो है त बिस्तारै।
ग्याङहरू। बाई बाई
को हो ग्याङ भनेको चाहिँ है? कुन ग्याङको हो तिमी चाहिँ? छप्रे ग्याङ?
तपाईँ
म कुन ग्याङ?
बौराको कुनै टोलेर ग्याङहरू।
कहाँ जान्ला तिमी अब?
ल बाई बाई, घर जान्दा है।
कहाँ जान्ला? ल गुड नाइट।
Good night, tata, see you tomorrow, bye bye.
ल ल ल ल ल ल ल ल ल है, धेरै डिप्रेसनमा बस्नु भएन है, डिप्रेसनमा नबस है फेरि। ल साथीभाइहरू के गर्नु अब, यस्तै त्यस्तो जिन्दगी भुँडी सुनेको र तलतिर दुईवटा झन्डेको भने चाहिँ हाम्रो भ्लग एकदमै लामोको पनि दोस्रो नाम एकदमै लामो है, त्यो त्यत्रो भइसकेको छ। अब मलाई एडिट गर्न एकदम झ्याउ हुन्छ, धेरै क्लिपहरू हामीले खिचेको छौँ। So due to the long video, so I want to stop it right here right now. Oh my god, it's mama. कोही रन माइकल कति न्युट्रलमा बसेको आज त यार, के भएको भने आज मामफुली दसैँ छ कि क्या हो? दशा आज दशा त महादशा रहेछ नि। मामफुली अघि बाइक मामफुली भिडबाट झन्डै गुल्टेन यार, यस्तो पाराले त मेरो बाइक यार रास रिस्की छ यार। रन माइकलको छोरा टेन्सन हुन्छ भने होइन, अब ल्याम्म लडिसकेपछि मलाई अब सिधै ला यार मेरो बाइकलाई के भयो होला उनीहरूको अगाडि फ्याट्ट भन्दै भने उनीहरूलाई नरमाइलो लाग्ला। हामी हुँदा हुँदै मामफुले बाइक ठुलो कि मान्छेको ज्यान ठुलो भन्दैला, तर मामफुले बाइकको माया लाग्छ यार, मामफुले भन्नै पर्दा ओभर लाग्छ क्या, ओभरको पनि दोस्रो नाम हो क्या, सोच्नुहोस् न। लभली लभली पार्टमा आफूले होइन कहानीमा ट्विस्टै ट्विस्ट, नेपाली फिल्म भन्दा पनि आफूले हलिउड भन्दा नि खतरा खतरा ट्विस्टको लिएर आउनेछु। यति भन्दै बिदा हुन चाहन्छु। यो जान्छ राइट, हामी जान्छौँ माफुले लेफ्ट भने सिधा।